अलिकति यो तल राहुल गान्धीको हिजो अस्तिको दिनको आन्दोलनदेखि त डाउट पनि लाग्छ मलाई पनि। तर पनि जे नारी शक्तिले जुन चाहिँ प्रेस कन्फरेन्स गर्यो नि, त्यो चाहिँ भन्छ कि झिङ्गालाई बन्दुक पड्काउनु जस्तो। बिचरा त्यो बहिनी कहीँ केही पनि छैन, ऊ त्यो भर्खर स्टुडेन्ट थियो होला है, कहाँबाट आएको त्यो सानो बहिनी, त्यो के बोल्यो उसले है, अलिअलि अब अलिकति आलोचना गर्यो होला होइन, तर सारा शक्ति खनिएर चाहिँ यति साह्रो चाहिँ भन्दै थियो कि अध्ययन गरेर आउनु भन्दै थियो क्या, किनभने तपाईँहरूको आफ्नो नेता पनि अध्ययनै गरेर आउनुपर्छ। आमा सम्मान दिवसको बारेमा, आमा सम्मान दिवस सुन्दा राम्रो सुनिने, साँच्चै नै सम्मानै हुन्छ कि जस्तो, तर यस्तो पानी झरीमा माना खाएर मुरी उब्जाउने बेलामा आमाहरूलाई लगेर रम्फू सबैभन्दा सिक्किमको एउटा गर्मी जग्गा हो, त्यस्तो गर्मी जग्गामा लाखौँ रुपियाँ, करोडौँ रुपियाँ खर्च गरेर, त्यो पनि जनताको ट्याक्सको पैसालाई बर्बाद गरेर आमा सम्मान दिवस पालन गरेर एउटा फ्लास अनि 20,000 रुपियाँको चेक अथवा 40,000 हुन सक्छ, 20,000 कति होला है, र त्यो हाम्रो आमाहरूले पाउँदैमा आमाहरू सम्मानित हुन्छ भन्ने एउटा प्रश्नको घेराभित्र सम्पूर्ण आमाहरू पर्नु भएको छ। आमालाई सम्मान गर्दा चेक दिनै पर्ने, फ्लास दिनै पर्ने भन्ने यो एउटा राजनैतिक बाध्यता हो कि साँच्चै आमाहरूलाई चेक र फ्लास दिँदाखेरि सम्मान हुन्छ? यो एउटा द्वन्द्व मेरो मनभित्र चलिरहेको छ। र यही विषयलाई हेर्न पर्दाखेरि दिवस अथवा स्वतन्त्रता दिवस लगत्तै है पर्सिपल्ट छ। दिवस भन्नाले एउटा त्यो दिनलाई चाहिँ एउटा त्यो दिनको बारेमा, जस्तै अन्तर्राष्ट्रिय महिला दिवस है, यो महिला दिवसको बारेमा पनि अब सिकागो सहरमा है, अब त्यति बेला त्यस्तो ठुलो एउटा आन्दोलन छेडिएको थियो है, त्यो दिनलाई एउटा दिवसको रूपमा मनाइन्छ होइन, स्वतन्त्र भएको देश, घोषणा भएको देशलाई स्वतन्त्र दिवसको भने आमा सम्मान दिवसको पृष्ठभूमि हेर्न पर्दाखेरि है, यसको इतिहास हेर्न पर्दाखेरि चाहिँ अब सम्पूर्ण जनतालाई थाहा छ नि त होइन, के भएर को कहाँ पुगेको थियो र के भएर त्यो दिन चाहिँ 10 तारिक अगस्तको दिन चाहिँ माथि रोङ्गेबाट छुटेको दिवस र आमा दिवस चाहिँ भ्रष्टाचार गरेको व्यक्ति चाहिँ जेलबाट छुटेको दिनलाई नै आमा दिवस मनाउनु पर्ने, यो एउटा सरासर यो आमा दिवस जुन चाहिँ अहिले हाम्रो सत्तारूढ पार्टीको कार्यकर्ताहरूले जुन चाहिँ प्रकारको एउटा भूमिका बाँध्न खोज्यो आजको प्रेस वार्ता अनुसार, त्यो अलिकति एउटा विकसित समाज है, एउटा पढालेखाको समाजको जमातले चाहिँ यसलाई अलिक पचाउनु गाह्रो हुन्छ क्या, अलिकति पच्दैन यस्तो कुराहरू होइन। अनि यो कुराहरू छ र यो भुमरीमा हाम्रो आमाहरू पर्नु हुँदैछ होइन। किनभनेदेखि एउटा कुरा है, जस्तै अब एउटा आजको दिनमा भन्नै पर्दाखेरि के भन्नुभएको थियो पहिला भन्दाखेरि चाहिँ घर घरमा बुढौली भत्ता महिनै पछि जसरी बिल तिर्नु जानुपर्छ ब्याङ्कमा महिनै पछि, त्यसरी महिनै पछि पाउनुहुन्छ भन्ने पनि हाम्रो त्यति बेलाको एसकेएम पार्टीको घोषणाहरूमा थियो होइन। र त्यस्तै घोषणाहरूमध्ये यदि चेक दिनै हुन्छ भनेदेखि चाहिँ घर घरमा है पञ्चायत मार्फत होइन, ग्राम प्रशासन केन्द्रमै बोलाएर वितरण गर्यो भने पार्टीले नै दिएको हो भन्ने त बुझ्छ नि त। हरेक हाम्रो आमाहरू त एकदमै, हाम्रो आमाहरू चाहिँ एउटा त्यो वर्गमा पर्छ है, जहाँ चाहिँ अब दुःख गरेर होइन एउटा आफ्नो परिवारको सङ्घर्षलाई आत्मसात गरेर हिँड्ने हाम्रो आमाहरूलाई थाहा हुन्छ होइन कि हाम्रो हो एसकेएम पार्टीको सरकारले नै हामीलाई यो दिएको हो भनेर उहाँहरूले गुण भुलिँदैन। हाम्रो आमाहरू त्यो जमातमा पर्छ। तर पनि यत्रो खर्च गरेर एउटा 32मा 32 सिट जितेको है एउटा यस्तो पार्टीको सरकार आएर चाहिँ दिन आमाहरूलाई बोलाएर चाहिँ विपक्षलाई मुख छाड्नु है। दिनैभरि आमा, आफ्नो आमा, नेता स्वयंको आमालाई पनि राखेर अगाडि यो चाहिँ अलिकति क्या यसरी विपक्षीलाई यस्तो ताना कस्नुहरू चाहिँ यो चाहिँ क्या अब अलिकति राम्रो देखिएन। यो मेरो आफ्नो व्यक्तिगत सोचाइ हो। अनि अर्को कुरा चाहिँ के हो भनेदेखि अब हिजो अस्तिको दिन कहिले एउटा प्रेस कन्फरेन्स गरेछ है एकजना बहिनीले, म त्यति चिन्दिनँ, नाम पनि याद भएन है, अब एसडिएफको मञ्चबाट गरेको रहेछ भन्दै थियो। तर उहाँले के के भन्नुभयो त्यति साह्रो मलाई ध्यान पनि भएन, किनभने म अलिक व्यस्तताको कारणले उहाँको सुन्न सकिनँ। तर आज चाहिँ एउटा सत्तारूढ पार्टीको पल्टनै धुरेर चाहिँ आज प्रेस मिडियामा आएको देख्दाखेरि चाहिँ म यति नै भन्नु छ, जनताको हजारौँ मुद्दाहरू छ, बिजुली, पानी, सडकहरूमा नि यसरी उर्लिरहन्छ, कुराहरू निकालिबस्छौँ हामी, तर त्यसमा त तपाईँहरू कहिले पनि पल्टन धुरिएन। त्यो बहिनी बिचरा है 25 वर्ष सरकार चलाएको होइन, त्यसमा अलिकति लेउहरू चाट्नु पाएको मानिसहरू पनि सबै त्यहाँ पुगेको छ होइन, अहिलेको वर्तमान सरकारमा आइपुगेको छ। यस्तै छ सिक्किमको राजनीति, त्यसमा केही पनि छैन। तर त्यो बहिनी एकजना बोल्यो भन्दैमा चाहिँ अब त्यत्रो जमात उत्रेर चाहिँ एउटा सत्तारूढ 32मा 32 हामीले जितेको भन्ने दाबी गर्ने है, दाबी त के अब जितेकै छ जसरी भए पनि होइन। अब अलिकति यो तल राहुल गान्धीको हिजो अस्तिको दिनको आन्दोलनदेखि त डाउट डाउट पनि लाग्छ मलाई पनि, तर पनि जे होस् सत्य यही छ कि 32मा 32 सिट अब एसकेएमले जितेको छ। र यही सत्यलाई स्वीकार गर्दै भन्नु पर्दाखेरि त्यस्तो खालको एउटा आमा दिवसको दिन जुन चाहिँ प्रकारले एउटा जनशक्ति देखाउने कोसिस गर्यो होइन एसकेएम पार्टीले, यो चाहिँ अलिकति जायज होइन, यो चाहिँ सही होइन। किनभने तपाईँहरूको सरकार अझै 4 वर्ष आरामले चल्नेवाला छ, त्यसमा जनशक्ति देखाउने कुनै जरुरत थिएन। तर पनि अब राजनीति यस्तै चलेको कारणले गर्दाखेरि पनि होला, सिक्किमको राजनीतिलाई केन्द्रबिन्दु बनाएर यो आमाहरूलाई चाहिँ अब यसो है राखेको होला। यसमा त अब उनीहरूको आफ्नो पार्टीको प्रोग्राम हो, तर त्यो झिङ्गालाई बन्दुक पड्काउनु चाहिँ यो आजको प्रेस कन्फरेन्सले भन्छ क्या। नारी शक्तिले जुन चाहिँ प्रेस कन्फरेन्स गर्यो नि त्यो चाहिँ भन्छ कि झिङ्गालाई बन्दुक पड्काउनु जस्तो। बिचरा त्यो 25 वर्ष चाहिँ अब पार्टी सरकारमा हुँदाखेरि त्यो सबै गतिलो गतिलोहरू चाहिँ कहाँ कहाँ छ कोनि, त्यो बिचरा त्यो बहिनी कहीँ केही पनि छैन, ऊ त्यो भर्खरै स्टुडेन्ट थियो होला है, कहाँबाट आएको त्यो सानो बहिनी, त्यो के बोल्यो उसले है, अलिअलि अब अलिकति आलोचना गर्यो होला होइन, तर सारा शक्ति खनिएर चाहिँ यति साह्रो चाहिँ भन्दै थियो कि अध्ययन गरेर आउनु भन्दै थियो क्या। अध्ययन चाहिँ अब यस्तो हो, यही अध्ययनकै कुरा गर्ने हो भने चाहिँ तपाईँहरूले सम्माननीय मुख्यमन्त्रीलाई पनि दिनु पर्यो यो सुझाव चाहिँ, किनभने तपाईँहरूको आफ्नो नेता पनि अध्ययनै गरेर आउनुपर्छ। कालिदास सप्रेर चाहिँ नि वाल्मीकि भयो भन्नु भएन नि त अध्ययन गरेको मान्छेले, होइन? अन्त नेल्सन मण्डेलासँग चाहिँ तपाईँको एउटा नेताले अर्को नेतालाई चाहिँ अलिक तुलना गर्न मिल्दैन क्या। र अर्को कुरा चाहिँ के छ भने वर्ल्ड वाइडमा चाहिँ यो चाहिँ अब आजकै पृथ्वी ब्रह्माण्डमा चाहिँ तपाईँको यो आमा दिवस चाहिँ मनाइने ब्रह्माण्डमा नै यो एउटा एकदम हलचल भयो भन्ने खालको चाहिँ एउटा सत्तारूढ पार्टीको कार्यकर्ताहरूले है, नारी कार्यकर्ताहरूले गरेको चाहिँ अब हामी देख्यौँ। त्यसमा चाहिँ अब देख्दाखेरि उनीहरूको त त्यो भन्दाखेरि त राम्रै लाग्यो होला, तर अब जति पनि हाम्रो सिक्किमे जनताहरू छ र त्यति पनि ऊ छैन क्या, मानसिक तौरले धेरै नै सचेत छ। त्यस कारणले गर्दा त्यति साह्रो लाटा बनाइहाल्नु पनि हुँदैन है। अन्त तर यही भूमिकालाई हेर्नु हो भने चाहिँ नारीहरूको यस्तै प्रकारको भूमिका राजनीतिमा हेर्नु हो भनेदेखि चाहिँ के हो भनेदेखि चाहिँ अब नेतालाई नै सरकारै तपाईँहरू पनि चाहिँ अब भोलिको दिन 29मा हाम्रो कस्तो हुनेवाला छ भन्ने खालको एउटा गर्नु हुँदै थियो होइन। अब 29मा त अब हुनसक्छ, अब रिजर्भेसन भयो भने 33% रिजर्भेसन हुन्छ होइन, भएन भने भएन, त्यही हो, अस्तिकै जस्तो हालत हो है। अन्त त्यस कारणले यो कुराहरूमा धेरै नै अब हाम्रो नानीहरूले चाहिँ धेरै नै सोचेर राजनीति गर्नुपर्छ होला। र आजको त्यो हिजो र आजको दोहोरी खेलाइले चाहिँ नि एउटा यो उनीहरूको नेताहरूको बिचमा चाहिँ के छ भने अब केही भन्नु छैन, अस्ति सबै काम सही भइरहेको छ भन्छ। अब त्यो प्रशान्त गुरुङले थानाको अगाडि चुटाइ खानु, 42 सिलाइ हुँदाखेरि पनि एडमिट नहुनु, त्यहाँनिर नराख्नु हस्पिटलमा, मणिपाल लाँदा पनि एडमिट नहुनु, प्रशान्त गुरुङलाई लगेर तल लानु है, त्यत्रो तिन चारजना मान्छेले एकैचोटि चुटाइ खानु, यो सबै केएन राई जस्तो एउटा व्यक्तित्वले चुटाइ खानु है। अब यस्तो खालको घटनाहरू भइरहेको छ र पनि तपाईँहरूले अब सबै सही भइरहेको छ भन्छ है, अब त्यस्तो भन्नु हुँदैन।
भन्नु चाहिँ मिल्दैन, भनिहाल्नु भयो, भन्नु मिल्दैन, किनभने धेरै कुरा सरकारको तर्फबाट पनि सुशासन चाहिँ सिकाउनु पर्दैन भनेर सम्माननीय मुख्यमन्त्रीले भन्नुहुँदै थियो। अब सुशासन चाहिँ अब यस्तो मान्छेहरूले कुटाइ खानु, हस्पिटलमा जाँदाखेरि अब राम्रो ट्रिटमेन्ट नपाउनु है, त्यो आमाले पनि भन्दै थियो बिचारी, यो पैसा चाहिँ हामी के गर्ने, दबाईहरू किनेर खाने हो भन्दै थियो। र यसरी चाहिँ यस्तो खालकोलाई चाहिँ है सुशासन भनिँदैन। र नारीहरूलाई यस्तो किर्ते पर्चाको कुराहरू गर्नुहुँदै थियो होइन। किर्ते पर्चा चाहिँ यस्तो हो है, अहिले पनि धेरैहरू हाम्रो, म पनि अब एउटा अहिले त कुनै पार्टीमा छुइनँ, म कुनै राजनैतिक दलमा नभएको कारणले म एउटा केवल नागरिक मात्रै हो। म जहिले पनि एउटा संवैधानिक अधिकारको विषयमा बोल्ने गर्छु है। तर हाम्रो पनि धेरै नराम्रो नराम्रो भिडियोहरू बनाएर एसकेएमकोहरूले हाल्छ होइन। अन्त हामीले एफआइआरहरू गर्नु जाँदाखेरि पनि लिँदैन, एफआइआरहरूको सुनवाई हुँदैन। त्यो पुलिसले पनि हामीलाई क्या अब यति साह्रो दग्दी दिन्छ थानामा होइन। यो कुराहरू हामीले भोगिरहेका छौँ होइन। त त्यस कारणले गर्दाखेरि चाहिँ यस्तो त एसकेएम पार्टीमा पनि भइ नै रहेको छ। त्यसमा चाहिँ अब त्यसमा त खासै ठुलो कुरा त केही पनि छैन। अब हामी पनि अब यस्तै छ, भोग्नै पर्छ भनेर पनि स्वीकार गरेर चाहिँ हिँडिरहेको छौँ। तर मलाई लाग्छ यो चाहिँ यस्तो सबै हामीसँग जुन चाहिँ घटनाहरू हुन्छ नि, हामीसँग चाहिँ एउटा नागरिकसँग जुन चाहिँ घटना हुन्छ, त्यो घटनाहरू चाहिँ नि यो चाहिँ सबै के हो भन्दाखेरि राजनीति ठिक नभएर यस्तो घटनाहरू घटेको हो। तर हामी चाहिँ यो हाम्रो भाग्य हो भनेर हिँडिरहेको छौँ। तर यो होइन, यो सबै उनीहरू सरकारमा बसिरहनुको लागि, एउटा सत्तामा बसिरहनको लागि रचेको एउटा षड्यन्त्रको जालमा हामीलाई पारेर चाहिँ हाम्रो नराम्रो नराम्रो भिडियोहरू बनाउँछ, हामीलाई नराम्रो सोसियल मिडियामा हामीलाई बदनाम गर्ने कोसिस गर्छ। तर सोसियल मिडियामा हामीलाई बदनाम गर्ने कोसिस उनीहरूको सत्ता चलाउने 32मा 32 सिट बोकेको सरकारले, सरकार चलाउने पार्टीले गर्छ भनेदेखि चाहिँ उनीहरू चाहिँ सबै ठिक हो भनेर हिजो चाहिँ अब कमसेकम त्यति साह्रो असंवेदनशील पनि त हुनु भएन नि त हाम्रो नारीहरू है, अलिक संवेदनशील हुनु पर्यो होइन। त्यस कारणले गर्दाखेरि अब यो त यस्तै हो, गीत गाउनेहरू त हिजो नि अब त्यो पवन चामलिङ जिन्दाबाद भन्दै त्यही गीत गाउनेहरू नै अब एक दुईजना त्यतातिर अलिकति आएर नै त्यही भएको छ है। त्यही हो। अब सिक्किमको चाहिँ अब के छ भने राजनीतिमा त्यही यता त्यही उता, यता न उता नै हो। र भोलिको दिन अर्को सरकार आयो भने उहाँहरू नै फेरि अर्को ठाउँमा गएर गीत गाउनेहरू हुन्छ है। यो ठुलो कुरा छैन र यो कुराहरूलाई चाहिँ जनताहरूले पनि त्यति साह्रो सिरियस लिनु हुँदैन र भन्ने कुरा चाहिँ म राख्दै है। अब यो जति पनि घटनाहरू, बाटोहरू बिग्रिरहेछ अहिले होइन, राम्रो बाटो छैन, हस्पिटलमा राम्रो उपचारहरू हुँदैन, दबाई पानी राम्रो पाउँदैन, योहरू चाहिँ सबै हाम्रो चाहिँ अब यो होइन क्या, हामीसँग चाहिँ यो के भन्छ नि, एउटा नेचुरल डिजास्टर चाहिँ होइन यो चाहिँ। हेर्नुहोस् है, नेचुरल डिजास्टर भन्छ नि होइन, अन्त यो जस्तो लाग्छ हामीलाई, तर त्यो होइन। यो चाहिँ सबै सरकारमा बसिरहन चाहने मानिसहरूको है, उनीहरूको इच्छा, सरकारमा बसिरहने इच्छाको कारणले गर्दा चाहिँ यो घटनाहरू चाहिँ हामीसँग घट्छ र हामी पनि सचेत नागरिक भएर सिक्किममा बाँच्न पर्छ र यसरी दोहोरी खेलेर एकअर्काको त्यो अब एउटा सानो उमेरको बहिनीलाई चाहिँ सबैजना धुर्नु भने चाहिँ यो चाहिँ अब अलिकति अब यसलाई सिक्किमे जनताले कसरी हेर्ने हो है, जनताकै माथि छ भन्दै।